हारहरूको निराशामा होइन, जितहरूमा जीवन चढाउनु पर्छ। हामी बाँचेको सुन्दर कहानी भावी पुस्तालाई पढाउनु पर्छ। लागे लागो चोट छातीभरि बाँसुरीलाई जस्तै मिठो धुनले जीवनलाई सजाउन सक्नुपर्छ, मिठो धुनले जीवनलाई सजाउनु पर्छ। नेपाली साहित्यको श्रीवृद्धिका लागि प्रवासको कर्मभूमिमा बसेर दत्तचित्त रहनुभएका तपाईँ साहित्य प्रेमी मनहरू सबैलाई मैले शिर झुकाएर एकमुष्ट नमन गरे। स्वीकार्नुहोस् यो अभिवादन। आजको यो सन्दर्भमा म यहाँ उभिएको छु सकारात्मक सोच र साहित्यमा यसको प्रभाव भनेर। यहाँहरूलाई थाहै छ कि हामी जति बेर बस्छौँ, जति मिनेट हामी यहाँ बस्छौँ, त्यसले यो आवाजले तपाईँलाई स्पर्श गरेको छ भने पक्कै पनि तपाईँको शरीरमा एउटा नयाँ तरङ्ग लिएर आउनेछ। र यसको लागि आजको हाम्रो यो कार्यक्रममा हामी बसिरहेका छौँ र यति बेला एकैछिन हामी 10 सेकेन्ड सबैजनाले ताली बजाउँ ताकि हाम्रो शरीरमा भएका तरङ्गहरू लगातार बजिरहन्। हाम्रो जति ताली बज्छ त्यति शरीर तरङ्गित हुन्छ, रक्त प्रवाह हुन्छ र हामी नयाँ कामको लागि थालनी गर्नको लागि यो एक आपसमा एकत्रित भएर अगाडि बढिरहेका छौँ। धन्यवाद। तारा जति चम्किन्छ त्यसले त्यति नै विश्व देख्छ र जुन तारा जति चम्किन्छ त्यसले त्यति नै भूगोलहरू देख्ने हो। त्यस कारणले गर्दा हामी नेपाली साहित्यमा मात्रै नभएर यो विश्वलाई, यो समाजलाई कसरी योगदान दिने त्यसतर्फ हामी सचेत हुनुपर्छ र त्यसलाई कसरी हामी सकारात्मक भावले लिएर आउने त भनेर आज चर्चा गर्ने जमर्को गर्नेछु। र यो मञ्च प्रदान गरेकोमा अनेसास च्याप्टर कोरिया र अनेसास केन्द्रीय कार्य समिति र सम्पूर्ण साहित्यिक मनहरूमा यहाँहरूलाई म नमन गर्दछु यो अवसरको लागि। हामी यहाँ उपस्थित भएका छौँ, यस कारणले उपस्थित भएका छौँ कि हामी देश फेरे पनि हामीले मुटु फेरेका छैनौँ र देशप्रति माया छ, भाषाप्रति र माटोप्रति हाम्रो माया छ र त्यसैको मायाको प्रतीकको रूपमा हामी उपस्थित भएका छौँ। र सम्पूर्ण साहित्यकारहरू कोही कस्तो पदमा हुनुहुन्छ, कोही कहाँ हुनुहुन्छ, कोही कृतिमा हुनुहुन्छ र कसैले एउटा उच्च ओहदाको पदमा रहनु भएको छ, तर सकारात्मक सोचले भन्छ तपाईँ कुन पदमा कहाँ बसिरहनु भएको छ, कति कमाइ गरिरहनु भएको छ, कुन देशमा बसिरहनु भएको छ भन्दा पनि तपाईँ कुन मनस्थितिमा बाँचिरहनु भएको छ त्यो महत्त्वपूर्ण कुरा हो। र त्यो मनस्थितिलाई कसरी बजाउने? यदि तपाईँ सुन्दर लेख्नुहुन्छ, कलम सुन्दर छ, भाषा सुन्दर छ, तर मसीमा खोट छ भने के गर्ने? नराम्रो लेखिन्छ। त्यस कारणले आजको यो पहल भनेको यो कार्यक्रमको यो सुरुवातमा हामी एउटा सकारात्मक ऊर्जा निकालेर हामी यो सम्मेलनलाई अगाडि बढाउन चाहन्छौँ। र सबैभन्दा पहिला नेपाली साहित्य मात्र नभएर विश्व साहित्यमै विश्व राजनीतिले साहित्यकारहरूलाई एउटा ठुलो श्रद्धा र एउटा सम्मानको दृष्टिकोणले हेरेको छ, किनभने साहित्यले राजनीतिलाई र समाजलाई डोर्याउन सक्छ। तपाईँ युरोपमा जानुभयो भने ठुला ठुला दर्शनहरूलाई ठुलो सम्मान गरिन्छ र साहित्यलाई पनि राजनीतिले सम्मान गरेको छ। र हाम्रो यो परिस्थितिले पछिल्लो युगमा के भएको छ भने साहित्यकारहरूलाई कसरी हेर्छ त समाजले भन्दाखेरि विशेष रूपमा अस्तव्यस्त मान्छे हो कि, अलिकति बिग्रिएको हो कि, राम्रा लेख्ने राम्रा कुरा गर्ने जिन्दगी चाहिँ लथालिङ्ग भएको मान्छे हो कि भन्ने तरिकाले दृष्टि परिरहेको छ। र तर हामी अब त्यसलाई कसरी बनाउन सक्छौँ त? एउटा साहित्यकार व्यवस्थित मान्छे हुन सक्छ, सन्तुलित मान्छे हुन सक्छ र उसले लेखेको एउटा शब्द, एउटा आवाज र एउटा बिम्बले समाजलाई एउटा नयाँ ऊर्जा दिन सक्छ भन्नेतर्फ हामी लाग्नुपर्छ र त्यसैको लागि यो सकारात्मक सोचको अभियान हो। तनाव कसरी आउँछ त साहित्यकारहरूलाई र त्यो विषयमा म आज बढी केन्द्रित हुन चाहन्छु। र आज अहिलेसम्ममा मैले विश्वका 16वटा देशमा सकारात्मक जीवन कसरी जिउने भनेर युरोप, अमेरिका अथवा अन्य विश्वविद्यालय तथा समुदायमा कार्यक्रम प्रस्तुत गरेको अनुभवलाई लिएर म यहाँ उभिएको छु। र साहित्यकारहरूको सन्दर्भमा चाहिँ विशेष गरेर साहित्यकारहरूलाई तनाव कसरी हुन्छ त भन्दाखेरि मुख्य रूपमा हामी आम मान्छे भन्दा एउटा फरकमा कृतिमा बाँच्न चाहन्छौँ, हामी विधामा बाँच्न चाहन्छौँ। तर धेरै जसो चाहिँ कस्तो छ भने तनाव कसरी उत्पन्न हुन्छ भने यदि कसैले कुनै कृति प्रकाशित गर्यो भनेदेखि धेरै साहित्यकारहरूले अगाडि त राम्रो भन्नुहुन्छ र पछाडि भित्रभित्रै उहाँलाई तनाव भइहाल्छ। मेरो यो पुस्तक निस्क्यो नि भन्यो भने ए है ल बधाई छ भने भित्रभित्र फत्र फत्र परिसके।
अनि त्यस्तै गरेर पदकको कुरा आयो नि, ओहो उसले त यस्तो पदक पाएर, ए कसरी पाएछ त्यसले, है भनेर त्यतापट्टि चाहिँ छ। त्यो पदकप्रति उसले पाएको उपलब्धिमा हामी खुसी भइदिने हो भने त आफ्नो पनि स्तर जमिरह्यो, नकारात्मक भावले पनि खाएन, अनि आफ्नो बानी पनि बिग्रिएन नि। तर चाहिँ पदकको लागि चाहिँ हामी एकदमै दौडधुप गर्छौँ र पदक अर्कोले पायो भन्नासाथ उसलाई बिरामी लाग्यो भनेर जानिन्छ र त्यस्तो अवस्थामा बाँचिरहेका छौँ हामीहरू। अनि त्यो मात्रै नभएर एउटा साहित्यकार भनेको हामी कसरी बाँच्ने त भन्दा हामीले कतिपय मान्छेहरू जिन्दगीमा हेर्नुहोस्, जिउँदैमा उनीहरूले गरेको व्यवहारले उनीहरूको मनबाट मरिसकेका हुन्छन्। कोही मान्छेहरू राम्रो काम गरेर मरिसकेपछि पनि जीवित रहन्छन्। र हामीले कस्तो छान्ने त अब भन्दा जीवित हुँदैमा हरेक मान्छेको मनमा एउटा सकारात्मक ऊर्जा छोड्न सकौँ र कृतिहरू पदहरूमा हामीले कसरी समायोजन गर्ने। पद त आउँछ जान्छ। आज अन्य शासकको केन्द्रीय पदाधिकारी हुँदा पनि तपाईँले त्यत्तिकै सम्मान पाउनुभयो, भोलि फ्लोरमा जाँदा नि त्यत्तिकै सम्मान पाउनुभयो भने तपाईँ कालजयी साहित्यकार। कुनै पनि साहित्यिक संस्थाको पदमा हुनु ठुलो कुरा होइन, तर तपाईँ कृतिमा बाँच्नु पर्यो, तपाईँ जनमानसमा बाँच्नु पर्यो, जनताको मन जित्नु पर्यो। त्यतापट्टिको युद्ध अबको साहित्यकारको हुनुपर्छ। किनभनेदेखि पद प्रतिष्ठा आज आउँछ भोलि जान्छ। हामीहरू सरस्वतीका साधकहरू हौँ। सरस्वतीका साधकहरू कुर्सीको साधना गर्ने होइन, पदको साधना गर्ने होइन, हामी त कृतिको साधना गर्ने हो र तपाईँले एउटा संरचनाको साधना गर्ने हो। त्यो साधनामा जुटिरह्यो भने हामी कालजयी बन्न सकिन्छ र सधैँ जुटिरहन सकिन्छ। सङ्घ संस्थामा रहेपछि यस्तो छ कि कसैले कसरी अगाडि बढ्ने, कसरी कुनमा पदमा जाने भनेर पद प्रतिष्ठाहरू हो चाहिन्छ। संस्था एकदमै हामीलाई जरुरी छ र संस्था बिना साहित्यकारहरू फुल्न सक्दैन, संरचना हुन सक्दैन। तर पद सर्वस्व होइन। हामीले जुत्ता पाइयो भने जुत्तालाई पूजा गरेर बस्ने होइन, जुत्ता त लाएर हिँड्ने हो, जुत्ताको काम त्यो हो। तर हामी चाहिँ जुत्ता लिएर आउँछौँ अनि मक्ख परेर कुर्सीमा सजाएर बस्छौँ जुत्ता पाइयो भनेर। त्यस कारणले पनि अबको हाम्रो साहित्यकारहरूले हाम्रो पहिलो प्राथमिकता भनेको हामी अहिले मात्रै बाँच्ने हो कि पछिसम्म बाँच्ने हो, लिभ फर एभर, त्यो प्रिन्सिपलले हामी जाने हो। जिन्दगी छोटै होस् तर मिठो होस्। जिन्दगी हामी छोटै समय जिउँ, केही छैन तर सधैँको लागि बाँच्न सकियोस् र तपाईँ कृतिमा बाँच्ने अबको साहित्यकारहरूको अगाडि बढाउन सकिन्छ। अहिले विश्व साहित्यमा यस्तो देखिएको छ कि समाजमा नकारात्मक कुरा फैलाउनको लागि एउटा चाहिँ सञ्चार माध्यम, साहित्य र पत्रकारिता यसले ठुलो भूमिका निर्वाह गरेको छ भनेर एउटा रिसर्च आएको छ। त्यो रिसर्चमा तपाईँले बिहानै उठेर चियासँगै कस्तो समाचार पढ्नुहुन्छ त्यसले तपाईँको दिनभरिको दिनचर्या निर्धारण गर्छ। र यदि तपाईँले राम्रो समाचारबाट एउटा सकारात्मक प्रस्तुतिबाट पढेर तपाईँले सुरु गर्नुभयो भने त्यसले एउटा दिमागमा नयाँ तरङ्ग प्रवाहित गर्छ र त्यसले दिनभरि राम्रो पार्छ। बिहानै तपाईँले नराम्रो सुन्नुभयो भने दिनभरि नराम्रो पार्छ। भनेदेखि तपाईँले लेख्ने र हामीले लेख्ने साहित्य पनि अब निराशाले दिक्क भएको, विरक्तिएको, अनि तपाईँले कृति लेख्नुहुन्छ, अन्तिममा गएर कन्क्लुजनमा चाहिँ विरक्तिमै छोडिदियो भने के हुन्छ, त्यो मान्छेलाई अझ दुखी बनाइयो। हामीले त दुखेका मान्छेहरूलाई मलम होस् हाम्रा शब्दहरू। र अब एउटा कविता लेख्नुहोस्, तपाईँले हजार लेख्नु पर्दैन, तपाईँले सयौं पुस्तकहरू लेख्नु परेन, एउटा कृति लेख्नुहोस्, सकारात्मक कृति होस्। तपाईँले दुनियाँलाई देखाउने होइन, तपाईँ सन्तुष्ट हुनु पर्यो। र तपाईँ सन्तुष्ट हुनुभयो भनेदेखि पक्कै पनि हामीले केही गरेको जस्तो ठहर छ यो संसारमा। र अर्को कुरा, हामी जतिसुकै भए पनि अहिले विश्वमा पहिलो प्राथमिकता के भने शरीर हो। र तपाईँलाई हाम्रो पूर्वीय साहित्यमा, प्राचीन साहित्यमा भनिएको छ, शरीर माध्यम खलु धर्म साधनम। शरीर के को लागि त भन्दाखेरि तपाईँले पुण्य, परोपकार र धर्म साधनाको लागि हो। यथा शरीरम तथा बुद्धि, यथा शरीरम तथा बुद्धिम, यथा बुद्धिम तथा विवेक भनिएको छ। तपाईँको शरीर अनुसार नै बुद्धि बन्छ र बुद्धि अनुसार नै विवेक बन्छ। र पहिलो प्राथमिकता शरीर हो। तपाईँ जतिसुकै राम्रो लेख्नुहोस्, जतिसुकै धनी बन्नुहोस्, जतिसुकै ठुलो पदमा पुग्नुहोस्, एउटा रोगी साहित्यकारले के गर्न सक्छ? तपाईँसँग डायबिटिज छ, तपाईँसँग आस्थमा छ, तपाईँसँग विभिन्न रोग छ भने तपाईँले चाहेर पनि त्यो क्रिएटिभिटीलाई बढाउन सक्नुहुन्न। त्यस कारणले हामीले पहिलो साहित्यकारहरूले सबैले पहिलो प्राथमिकता हामीले शरीर बनाउने। कसरी शरीर बनाउने त? शरीर कसरी बन्छ त भन्दा स्वस्थ शरीर पहिला त सकारात्मक सोचबाट, दोस्रो शुद्ध आहार विहारबाट। र शुद्ध आहार विहारले हामीले जति गर्न सक्यौँ त्यति हामी सद्बुद्धि र सद्विचारहरू प्राप्त गर्न सक्छौँ। होइन भने हाम्रो मन अस्थिर छ, मन चाहिँ अस्थिर छ, बेचैनीमा छ, लोभमा छ, मोहमा छ, डाँडमा छ भनेदेखि तपाईँले कोरियाको पिआर पाए पनि, अस्ट्रेलियाको पिआर पाए पनि, अमेरिकाको पिआर पाए पनि तपाईँले यहाँ केही सुखी हुनेवाला छैन। तपाईँले मङ्गल ग्रहको पिआर पाए पनि तपाईँ दुखी नै बन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि पिआर त हामीलाई यहाँको यो विश्वमा हामीलाई बाँच्नको लागि आमाले गर्भबाट जन्मुन साथ धरतीको पिआर धेरै पठाएको छ। हामी चिन्ता गर्नु पर्दैन। मुख्य कुरो हामी सिद्धान्त र आदर्शमा बाँच्नु पर्यो र त्यो आदर्श र सिद्धान्तमा बाँच्नको लागि सबैभन्दा पहिला हामीले यो शरीरलाई हामीले मान्यता दिनु पर्यो, त्यसपछि मन अनि बुद्धि अनि त्यसपछि चाहिँ अरू सिर्जनातर्फ हामी लाग्न सक्छौँ। मेरो कार्यपत्रको लागि अहिले यहाँ टेक्निकली प्राविधिक रूपमा मैले देखाउन सकिनँ र हाम्रो जीवन कसरी चल्छ यहाँलाई थाहै छ कि सबभन्दा तपाईँको शरीरमा हामीले ऊर्जा कहाँबाट प्राप्त गर्छौँ? एउटा भोजनबाट प्राप्त गर्छौँ, अर्को कस्मिक वर्ल्डबाट प्राप्त गर्छौँ। यो चाहिँ विभिन्न स्थानबाट ऊर्जा, वायुमण्डलबाट, त्यसै गरी ग्रहहरूबाट, यो संसारमा भएका पाँच तत्त्वबाट हामीले प्राप्त गर्न सक्छौँ। र त्यो पाँच तत्त्वबाट प्राप्त गर्नको लागि एउटा बेचैन कविले, एउटा बेचैन साहित्यकारले कसरी स्थिरता ल्याउन सक्छ र ऊ भनेको समाजको उदाहरण हो र समाजको उदाहरण बन्नको लागि उसले पक्कै पनि हामीले भोजनको लागि सबैभन्दा पहिला व्यवस्थित गर्नु पर्यो। अब तपाईँलाई लाग्न सक्ला के भोजनले पनि त्यस्तो हुन्छ र भनेर, होइन? तर सबभन्दा पहिला हेर्नुहोस्, जस्तो खानुहुन्छ त्यस्तै हुन्छ। We are what we eat, होइन? विथ फुड अनुसार नै हामी त्यस्तै बन्दै जान्छौँ। र हामीले जहिले पनि साहित्यकार भनेकै बेलुका जाने हो, यसो त्यो रक्सी खान्थ्यो भने जसो रक्सी खान्छ त्यसरी लेख्ने हो, अब त्यो यस्तै हुन्छ भन्ने जस्तो मानसिकता समाजलाई दिने होइन। हामी साहित्यकारहरूको शब्द भनेको अमूल्य हुन्छ। तपाईँले शब्दलाई पैसाको रूपमा तुलना गर्नु, जे लेख्नुहुन्छ पैसा तिर्नु पर्ने भयो भने तपाईँ लेख्नुहुन्थ्यो लेख्नुहुन्न थियो, जोखी जोखी लेख्नु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि नसा लिने नाममा हामीले साहित्यकारको समग्र इज्जत जाने गरी अथवा आफ्नो मनस्थिति बिग्रिने गरी गर्ने होइन। त्यसैले सधैँ भन्ने गर्छु म, जीवन सुन्दर छ, जीवन सुन्दर छ, जिउन जान्नुपर्छ, नसा त हर चिजमा छ, पिउन जान्नुपर्छ। त्यस कारणले हामी जहिले पनि यस्तो नसा लिउँ, सकारात्मक सोचको नसा, जसको कारण पनि खुलेर बोल्न सकियोस्, मुसुक्क मुस्कान दिन सकियोस्। कस्तो राम्रो, ल हेर्नुहोस् यहाँ, आहा चडक्क मिलेर बसेको, शरीर बाहिर छ, भित्र बाहिर चडक्क आइरन लाएर बसेको छ, मन काचकुचुक्क छ, मन पनि चडक्क पारेर बस्न सक्यौँ। बस्दाखेरि ढाड सिधा होस्, हेर्नुहोस् होइन, तन्दुरुस्ती आउन सकोस्, त्यसरी हामी चाहिँ प्रस्तुत हुन सकौँ जहाँ गए पनि। र त्यो भयो भने हामीले सिर्जनालाई लिएर आउन सक्छौँ, राम्रो हुन सक्छौँ। एउटा हारेको मान्छे, मनस्थिति बिग्रिएको मान्छेले के लेख्न सकिन्छ? त्यस कारणले सबैभन्दा पहिला हामी साहित्यकारहरू जहाँ गए पनि जे गए पनि योगलाई प्राथमिकता दिउँ, ध्यानलाई प्राथमिकता दिउँ। र मैले किन यो लिएर आएँ भने आज विश्वमा योग र ध्यानको लागि विश्वका विश्वविद्यालयहरूले र संयुक्त राष्ट्रसङ्घले लगायतका विभिन्न सङ्घ संस्थाहरूले प्राथमिकता दिइरहेका छन् भने हामी पनि सबै साहित्यकारहरू जहाँ बसेर भए पनि तपाईँ 15 मिनट समय दिन सक्नुहुन्छ आफ्नो स्वास्थ्यको लागि। पेटमा डायबिटिज बोकेर हिँड्ने, जथाभावी खाँदै हिँड्ने, रोग लाग्यो भने ढ्याउ ढ्याउ गर्दै हिँडेको छ, अनि दुईटा आसन गऱ्यो भने त्यो आउँछ मलाई आउँछ भनेर अनि हिँड्छौँ हामीहरू, होइन? र हामीले नुहाउन जानेर मात्रै हुन्छ त, नुहाउन त सबैलाई थाहा छ नि होइन, कसरी नुहाउने भनेर। तर हामीले दिनदिनै नुहाइएन भने के हुन्छ? मैलो हुँदै जान्छ। ए नुहाउनुहोस् न तपाईँ, पसिना गुनायो भने नुहाउन आइहाल्छ नि भनेर हिँडेर कहाँ हुन्छ त? सफा हुनलाई त नुहाउनै पर्यो। त्यस कारणले हामी पूर्वीय दर्शनका हिमायतीहरू, हामी नेपाल वेदभूमि योग भूमिबाट आएका मान्छेहरू, एउटा 10 मिनटको लागि पनि तपाईँ प्राणायाम योग ध्यानको बारेमा थाहा छैन, तपाईँलाई खानपिनको लागि थाहा छैन भने हामी संसारलाई एउटा उदाहरण बनाएर देखाउनको लागि चाहने एउटा साहित्यकार सर्जकहरू कसरी दिन सक्छौँ? साहित्य समाजको ऐना हो भनेर भन्छौँ, हामी लेख्दै हिँड्छौँ तर आफ्नो अनुहार ऐनामा देखाउन लायकै छैन। त्यस कारणले गर्दा पहिलो प्राथमिकता हामी सोच, दोस्रो प्राथमिकता शरीर शुद्धि, र शरीर शुद्धिको पछाडि तपाईँले शुद्ध भोजन आहार विहार प्रत्याहार गर्नुभएपछि तपाईँ बल्ल अगाडि बढ्न सक्नुहुन्छ। र अर्को कुरो नेपाली साहित्यकारहरूको चाहिँ के छ भनेदेखि हामी भनेको जस्तो कसरी मजासितले यहाँ हेर्नुहोस्, यहाँ आदरणीय अग्रज साहित्यकारहरू हुनुहुन्छ, पदमज्यू टबर साहब हुनुहुन्छ, राधेश्यामज्यू, हाम्रो देश सुब्बाज्यू, र त्यस्तै गरेर उहाँ दार्जिलिङदेखि आउनुभएको। र हामी भनेको यो समाजको ऐना हौँ र तपाईँहरू भनेको यो स्टेजको तल हुँदैमा सानो, यहाँ बस्दैमा ठुलो होइन।
मानवीयताको हिसाबले, लेखकको हिसाबले, कृत्यको हिसाबले हामी सबैको लागि समान छौँ। यो स्टेजमा उभिए पनि मैले राम्रो लेख्न सकिनँ भनेदेखि म आजको लागि मात्रै हो, भोलिदेखि हुन्न, त्यहाँदेखि स्टेजबाट उठ्दै सकियो। र त्यस कारणले सधैँ कालजयी लेख लेख्नको लागि र मानिसहरूको आँखामा बाँचिरहनको लागि हामीले साहित्यको कृति जे लेख्छौँ, जे बोल्छौँ त्यही लेखिनुपर्छ। लेख्दाखेरि राम्रो लेख्ने, व्यवहार चाहिँ फेरि हेर्नै नहुने र त्यस्तो भएर भएन। त्यसले चाहिँ भागवत गीतामा हेर्नुहोस्, अहिलेको स्ट्रेस म्यानेजमेन्टको फिलोसफी वर्ल्डमा चलिरहेको छ, त्यो सबैलाई हेर्नुहोस्, मानिसको तमाम एउटै कुराले हुन्छ। के कारणले हुन्छ भनेदेखि उसले जे बोल्छ त्यो व्यवहारमा आउँदैन, जो व्यवहार गर्छ त्यो बोलीमा आउँदैन। र त्यस कारणले जे बोलिन्छ त्यही लेखिएन, जे लेखिन्छ त्यो गरिएन भने सबभन्दा ठुलो घात त्यही हुन्छ। त्यस कारणले हामीले जहिले पनि आदर्शको कुरा लेख्छौँ भने आदर्शलाई पुरै पालना गर्न नसके भने 10% त पालना गर्न सकिन्छ नि, 20% त पालना गर्न सकिन्छ नि। त्यसलाई चाहिँ हामीले पालना गर्न सक्छौँ र त्यसलाई अगाडि लिएर जान सक्छौँ। र दोस्रो कुरा भयो। र त्यस्तै गरेर तपाईँले यहाँ हेर्नुहोस् कि हामीले जहिले पनि खानपिनमा ध्यान दिएन भने अबको साहित्यकारहरूको लागि, अबको आम मानिसहरूको लागि अझै जटिल छ। हेर्नुहोस्, विश्वमा अहिले विश्वको खाद्यान्नले गर्दा मानिस त्रस्त भइसक्यो। अहिले जति पनि बेचैनी छ, जति पनि आत्महत्याको कुरा आइरहेको छ, तनाव छ, हार्ट एट्याक छ, भोजनले 60% कन्ट्रिब्युसन गर्छ भनेर देखाइरहेको छ। हामीले भोजन जहिले पनि लिँदाखेरि जे पाए त्यही खाने हो भने एउटा पशुभन्दा पनि हामी तल झऱ्यौँ कि झरेनौँ। एउटा बाख्राको पाठोलाई छोडिदिनुहोस्, उसले सुँगेर उसलाई फाइदा हुने कुरा खान्छ, नत्र उसले चाहिँ खाँदै खाँदैन। तर मानिसहरू के हो, सुँग्दा नि सुँग्दैन, त्यो भोमिट हुने रहेछ भने नि खाएको छ खाएको छ, ला पाएको हो खाएको हो भनेर, होइन? त्यस कारणले गर्दाखेरि हाम्रो भोजनमा जब हाम्रो दृष्टि पहिलो कुरो हुनु पर्यो। र त्यस्तै गरेर अर्को कुरा, हाम्रो एनर्जी भनेको कहाँबाट आउँछ मैले भनिसकेँ। मसँग अहिले प्रस्तुत गर्नलाई यहाँ डायग्राम छैन, पेपर वर्कमा छ। तर हाम्रो चाहिँ शरीर कसरी चल्छ त भन्दा एउटा बिलिफ सिस्टमलाई त्यसलाई केन्द्रित गर्न, निर्देशन दिनलाई हामीसँग दुईटा माइन्ड छ, एउटा कन्सियस माइन्ड, अर्को सबकन्सियस माइन्ड। कन्सियस माइन्ड तत्कालै देखियो तपाईँहरूलाई, सबकन्सियस माइन्डले तपाईँसँग पहिलेदेखि ल्याइरहेको कुरा एउटा बिलिफ सिस्टमले रुल गरिरहेको छ र त्यसले गर्दा हामी सक्ने कामहरू पनि गर्न सकिरहेका छैनौँ र हामी हाम्रो एउटा अनन्य क्षमतालाई पनि हामीले थन्क्याइरहेका छौँ र हामी एउटा सानो कामको लागि बाँच्नको लागि जन्मिएका होइनौँ। मानिसको जिन्दगी भनेको महान काम गर्नको लागि जन्मेका हौँ। We born to do great things. मात्रै हामी कामको दास बन्नलाई जन्मिएका होइनौँ। तपाईँ जहाँसुकै पुग्नुहोस्, कोरिया पुग्नुहोस्, अस्ट्रेलिया पुग्नुहोस्, अमेरिका पुग्नुहोस्, नेपालमै रहनुहोस्, सबभन्दा ठुलो कुरो तपाईँ सन्तुष्टि र महान उद्देश्यका साथ बाँच्न सक्नुपर्ने हुन्छ। र त्यो छैन भनेदेखि हामी भिडमा हराएको मान्छे जस्तै हुन्छौँ। र त्यहाँ चाहिँ अब यहाँ कोरियामा त्यो सियोल एयरपोर्टमा आइपुग्यो, आएपछि ल टिकट दिनुहोस् न, टिकट दिनुहोस् भन्यो त्यहाँ बसको ड्राइभरलाई। अब त्यसरी माग्यो भने उसले कहाँ जाने टिकट दिने, ठाउँ त थाहा हुनु पर्यो नि। त्यस्तै गरेर हामी पनि बाँचिरहेका छौँ। अब तपाईँको यो गोल छैन भनेदेखि कहाँ जाने, कहाँ जानलाई हामीले यात्रा गरिरहेको। र त्यस्तै गरेर हरेक साहित्यकारहरूको, हरेक लेखकको, सर्जकको, साहित्य प्रेमीहरूको एउटा गोल हुनुपर्छ कि 5 वर्षभित्रमा कहाँ पुग्ने, के गर्ने भनेर। हामीले धेरै भन्दा पनि क्वालिटीको कामहरू आउनु पर्यो।